राष्ट्रिय महिला आयोगले काम नगरेको होइन, धेरै काम गरेको छ। तर जुन अघि हजुरहरूको जुन प्रस्तुति अब एकदमै कस्तो देख्यो भन्दा हामी चाहिँ निरीह हो, हामीलाई त खालि सिफारिसै मात्रै गराउने बनाइदिएको छ, हामी त केही होइन जस्तो बनायो क्या। सबैले जिन्दगीमा एउटा एटिट्युड चाहिँ राख्नुपर्छ है। यति धेरै आयोगहरू छन्, किन चाहिँ यो महिला आयोग मात्र निरीह? अब म त भयङ्करै सोचेको थिएँ महिला आयोगलाई, आज के के न भन्छु भनेर म यहाँ बस्या हो। तर यसो हेर्दा त बिचरा माया पो लाग्यो मलाई त, के भनौँ कि नभनौँ जस्तो लाग्यो।
अनुगमन गरेर राष्ट्रिय महिला आयोगले बालबालिकाको हक अधिकारको कुरा, महिलाको हक अधिकारको कुरा सिफारिस त एउटा पाटो भयो, तर सिफारिसलाई फलोअप चाहिँ जरुरी छ। अघि यहाँ हजुरले प्रस्तुत गरिरहँदाखेरि लैङ्गिक समानता नीति सङ्घले बनाएको छ नि, म त लुम्बिनी प्रदेशमै काम गरेको व्यक्ति, त्यो लैङ्गिक समानता नीति लुम्बिनी प्रदेशले बनाउँदा म पनि त्यो परामर्शमा थिएँ। त्यो बनेको एक वर्ष भइसक्यो अहिले लुम्बिनी प्रदेशले बनाएको, तर पालिकासम्म त्यो पुगेको छैन। भनेपछि त्यो ऐन बनेर के गर्ने त? कार्यान्वयन नै जब ग्याप छ भने हामीले कसका लागि ऐन बनाउने त? त्यो कुरा पनि मैले राख्न चाहेँ। अब बाजुरा, बझाङ, अब हामीले कालीकोट, जुम्ला अस्ति भर्खरै पनि म पुगेँ, त्यति बेला अब यो छुवाछुतको अझै पनि घटनाहरू छन्।
महिलाले चाहिँ अहिले वैदेशिक रोजगारमा जानुभएको महिलाहरू 90% हिंसित र धेरै 10-15% चाहिँ गर्भवती भएर नेपाल फर्किने समस्याहरू छ। यो चाहिँ महिला आयोगमा कतिको आएको छ, यो कुरामा मैले अलिकति अध्ययन पनि गरेको थिएँ। यो कुरालाई अलिकति बढी ध्यान दिनु पर्ला कि भन्ने चाहिँ छ। अर्को कुरा, कर्णाली र सुदूरपश्चिममा अहिले बालविवाहका जुन समस्याहरू छन्, सबभन्दा समस्या भनेको अहिले चाहिँ बालिका र बालक मिलेर नै प्रेममा बस्ने, त्यसपछि चाहिँ भागेर जाने, बालिकाको तर्फबाट चाहिँ बालकले चाहिँ उजुरी गर्ने, उजुरी गरेपछि बालकहरू धेरै पीडित भएको देखिन्छ। यो कुरालाई चाहिँ कसरी लैजाने, यो समितिको पनि मुख्य र तपाईँ आयोग पनि सम्बन्धित रह हुनाले यो विषयमा पनि हामीले पहिचान गर्न चाहिँ जरुरी छ। के समस्या छ, हामीले रोगको पहिचान नै नगरेर रोग लाग्यो भन्दा चाहिँ डाक्टरलाई पनि अप्ठ्यारो हुन्छ क्या। हामी चाहिँ एउटा उपचार गर्ने ठाउँमा छौँ, यसलाई कसरी लैजाने यो विषयमा चाहिँ ध्यान दिनुपर्ने विषय छ।